यो जोवन मनै परे जुग जाने माया गरे, सँगै सँगै जाउँला, धन मागे त छैनौ मन मागेमा देउला। ए मेरो मामा फुलबुटे जामा, किन्देउला गोरीलाई नकली मोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलो सरेको पानी परेको।
विदेश खाडी र प्रान्तमा गएर चाहिँ म 9वटा देशमा मैले चाहिँ म्युजिकल प्रोग्राम चाहिँ मैले भिजिट गरिसकेँ। र नेपालको चाहिँ अघि मैले भनिसकेँ, अनि त्यही 43-44 जिल्लामा त म पुगेको छु, पूर्व झापादेखि पश्चिम कैलाली।
म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटलको गाडी, ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, हिमाल सरीमा अक्लिरहेछु, समात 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 मलाई।
म सुन्थ्यो, म नारायण गोपालको अर्को गीत पनि सुन्थेँ मैले, एकदम मेरो मनमा बसेको।
दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ,
आज नि मासु छ है, आज मासु असाध्यै मिठो छ है, कुन मासु हाल्यो
म जाँदाखेरि हजुर बाटैभरि गजबको तन्नेरी मलाई हेऱ्यो मजाले, मायाले दिएको चिनो फाल्यो के राख्यो मलाई दिने माया।
मैले
नमस्कार, नमस्ते भिडियो स्टुडियो हेरेर बसिरहनु भएको छ। मेरो नाम अर्जुन न्यौपाने हो। हामी सधैँका भिडियो, सधैँका खबर, सधैँका श्रृङ्खला जसरी आज पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामीसँग चर्चित गायक, आधुनिक पप गायक सञ्जीव सिंह राणा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही मिठा कुराकानी गरौँ। सञ्जीव, यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद भाइ, म एकदम आराम छु, एकदम फिट एन्ड फाइन।
आरामै हुनुहुन्छ? आजभोलि कता व्यस्त हुनुहुन्छ?
म चाहिँ आजभोलि यही प्रोग्राममै व्यस्त छु, किन भन्दा अब एउटा कलाकारिताको क्षेत्रमा दौडानमा हिँड्दै गर्दाखेरि एउटा कलाकारमै सीमित रहेर, कलाकारितामै सीमित रहेर म चाहिँ अहिले चाहिँ प्रोग्राममै व्यस्त छु र अपकमिङ फ्रेस अपडेटको लागि पनि म प्रिपेरेसन गरिरहेको छु। मेरो अब आउने गीतहरू पनि आउँदैछ, एउटा गीत आउँदैछ र बाँकी अरू पनि फेरि बिस्तारै बिस्तारै पस्कने क्रममा छ र जनतामाझ, श्रोताहरूमाझ।
ए मेरो मामा फुलबुटे जामा भन्ने गीतले एकदमै धेरै मार्केट खायो, तपाईँलाई कस्तो फिल भइरहेछ यतिखेर?
यस्तो त्यो कुरामा चाहिँ यस्तो भन्न चाहन्छु, खासमा चाहिँ कस्तो भन्दा एउटा अहिलेको एउटा जेनेरेसनलाई आजभोलिको चाहिँ एउटा परिस्थितिलाई, माहौललाई बुझेर अलिकति स्टेज कभर गर्ने खालको र डान्सिङ खालको गीतहरू चाहिँ मैले बजारमा बेसी ल्याउने चाहिँ कोसिस भइराख्दाखेरि त्यो एउटा ए मेरो मामा फुलबुटे जामा भन्ने गीत मैले ठ्याक्कै बजारमा ल्याउँदाखेरि अनि जनताहरूले पनि मन पराइदिनु भयो है, र मैले पनि राम्रो गर्ने कोसिस गरेँ होला सायद। जो जतिले चाहिँ अब मन पराउनु हुन्न फेरि पुनः एकचोटि मन पराइदिनु होला, जतिले मन पराइदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद, मन नपराउनु हुनेहरूको लागि पनि धन्यवाद, किनकि उहाँले अवश्य हेर्नुहुन्छ एक दिन एक दिन होइन। त्यो भएको कारणले फेरि पनि म त्यस्तै ए मेरो मामा जस्तै डान्सिङ खालको गीत अरू पनि म लिएर आउँदैछु र यो ए मेरो मामा अत्याधिक श्रोताहरूले मन पराइदिनु भयो, मलाई एकदम खुसी लागेको छ। र भ्युवर्समा कुरा गर्न पर्दाखेरि पनि भ्युवर्समा पनि राम्रै छ। यसमा मैले अवार्डहरू पनि र अरू थुप्रै नोमिनेसन र अवार्ड पनि मैले यो गीतबाट पाइसकेको छु।
ए मेरो मामा फुलबुटे जामा भन्ने गीत जति चर्चित छ नि, तपाईँ त्यति चर्चित हुनुहुन्न, किन? तपाईँलाई के
यस्तो मेरो खासमा चाहिँ नि भन्नुपर्दाखेरि गीत त चल्यो होइन, सञ्जीव सिंह राणाको अलिकति चर्चित अनुहार नभए तापनि उहाँहरूले महसुस गर्नुभएको छ कि एक दिन एक दिन यो मान्छेलाई चाहिँ हामीले देख्छौँ है भन्ने खालको चाहिँ एउटा त्यो चाहिँ उहाँहरूमा सोच, त्यो कौतूहलता भन्छ नि त्यसलाई, त्यो भइरह होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा सञ्जीव सिंह राणा एउटा चाहिँ गीत जतिको गीत चल्यो र त्यतिको चाहिँ आफू एउटा फेस हुन सकेन र चाहिँ नाम आउन सकेन भनेर त्यो खालको कुरा गर्नुभयो। त्यो तपाईँले गर्नुभएको कुरा पनि जायज हो, किन भन्दा एउटा चर्चित अनुहार हुनको लागि धेरै गीतहरू पनि आउनु पर्दो रहेछ। प्लस चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ अब चर्चित अनुहार होस् र अब जनताले श्रोताहरूले चाहिँ मलाई चिनोस् र चिन्नुहुने पनि छ होइन। भन्नको लागि मैले त्यो फ्रेस अपडेटहरू पनि मैले अब ल्याउने एकदम क्रममा छु। प्लस यो मेरो मामाले हल्का चाहिँ चिनाइदिनु भएको छ। यस्तो फेरि खासमा चाहिँ म पर्फर्म गरेर हिँड्दाखेरि स्टेजमा मेला महोत्सवमा हिँड्दाखेरि त उहाँले त चिन्नुहुन्छ क्या, अब आउँदैछ ए मेरो मामा फुलबुट्टे जामाको गायक सञ्जीव सिंह राणा भनेर चाहिँ बोलाउनु भन्दा मलाई कस्तो खुसी लाग्छ क्या, एकदमै ह्याप्पी हुन्छु। र जति पनि उहाँहरूले दर्शकहरूले त मलाई चिन्नु भएको छ, बाँकी चाहिँ अब मेरो सो हेर्न नआउनु हुने होइन र मेरो गीत नसुन्नु हुनेलाई चाहिँ थाहा छैन धेरै थोरै चाहिँ होइन। अनि त्यो भएको कारणले त्यही नै हो। अब चर्चित भनौँ कि नचर्चित भनौँ, भोलिका दिन देखा जाएको, भोलि अब आउनेछ दिन, भोलि समयले बताउने कुरो
अरू गायकहरू एउटा गीत हिट हुने बित्तिकै मिडियामा छपछपै छाउनुहुन्छ, तपाईँ चाहिँ त्यति छाएको देखिनँ मैले, के हो कारण के थियो?
हो। त्यो मेरो एउटा खासमा चाहिँ मेरो भन्नुपर्दा चाहिँ यो कुरा पनि तपाईँले एकदम ठिक भन्नु, किन भन्दा गीत चाहिँ चलिसकेको तर छ्याप छ्याप त्यो मिडियामा चाहिँ आउँछन् र उनी हिट हुन्छन् भन्ने खालको कुरा पनि तपाईँले गर्नुभयो, त्यो कुरा पनि सही हो। एक पाटोमा हेर्दाखेरि त्यो छ भने एक पाटोमा के भन्दाखेरि मेरो आफ्नो समस्याको कुरा पनि आयो। सानो फर्दर एउटा सानोतिनो बिजनेस पनि छ मेरो, बिजनेसलाई ध्यान दिँदा र आफ्नो चाहिँ गीतहरू निकाल्दाखेरि आउटपुट गर्दाखेरि र प्लस चाहिँ के भन्दाखेरि अब मिडियामै
तपाईँ मैले विशेष कुरा गर्न खोजेको मिडियामा किन आउनु भएन? तपाईँ बिजनेसको कारणले, गीत निकाल्नको कारणले 10 मिनट 20 मिनट मिडियालाई टाइम दिन नसक्नु भएको हो कि मिडियामा आउन नचाहनु भएको हो कि खास के हो यो विशेष?
हो त्यो म भन्न लाउँदैछु। भाइले पनि सही कुरा हो। किन भन्दा मिडियामा चाहिँ कम आउनुको एउटा कारण के हो भन्दाखेरि म अलिकति आफ्नै कामले छुट्टै आफ्नै घर व्यवहारको कुराले गर्दाखेरि चाहिँ कामले गर्दाखेरि चाहिँ अलिकति व्यस्त भएको हो। किन भन्दा मलाई चाहिँ मिडियाहरूले बोलाउनु हुन्थ्यो कि सञ्जीव सिंह राणालाई आउन पर्यो ल गाउन पर्यो भन्ने खालको। पहिला चाहिँ त्यो नेपाल एनटिभी प्लसमा चाहिँ त्यो चिया गफ भन्ने होइन, हाम्रो थुप्रै कार्यक्रमहरू के अरे कान्तिपुर टेलिभिजन उहाँले पनि गर्नुहुन्थ्यो, तर मैले समय दिन नसके हो।
हजुर,
किन भन्दा अब चाहिँ म अब समय दिन थालेको छु, अबको दिनहरूमा चाहिँ म समय दिन्छु भन्ने मेरो त्यो सोच छ।
अब मिडियामा पनि आउने विचार।
हजुर, ओ एकदम एकदम म मिडियामा पनि म डेफिनेटली आउँछु क्या। अब चाहिँ
पछिल्लो समय आएको गीत भनेको ए मेरो मामा भन्ने गीत नै थियो होइन त?
अहिलेको लेटेस्ट नै त्यही हो र अपकमिङ पनि आउँदैछ र त्योभन्दा पहिला पनि मैले थुप्रै गीतहरू गाएको थिएँ होइन।
हजुर, तपाईँ
अब स्पेसल त म चाहिँ अब भनौँ न, अब हामी त अब कलाकार त क्षेत्रमा यसरी हिँड्दै गर्दाखेरि त एकले अर्काको सुनेर चाहिँ उसले चाहिँ अझ माथिको सुनेर त्यो भएर नै हामी यहाँ आउने हो नि त होइन।
हजुर
किन त्यो भन्न लागेको कुरा के भन्दा त्यसरी नै प्रेरित हुने, त्यसरी नै गाउने हो र गाउँदै जाँदाखेरि चाहिँ एउटा न एउटा चाहिँ बाटो चाहिँ देखाइन्छ र देखिन्छ र भनिन्छ माथि भगवान्ले देखाइदिन्छ भने जस्तै त्यो त जनताहरूले देखाउने हो है। हुन त जति भगवान् भने मेरो लागि चाहिँ जनता भगवान् हो।
हजुर,
हामी कलाकारको पहिलो जज भनेको जनता हो, पब्लिक हो। त्यस कारणले म उहाँहरूलाई नै बढी चाहिँ एकदम म एकदम गड मान्छु जनतालाई।
तपाईँले प्रेरितको कुरा गर्नुभयो, इन्सपायरको कुरा गर्नुभयो, तपाईँ पनि कसको गीत सुनेर तपाईँ इन्सपायर हुनुभयो र यो क्षेत्रमा लाग्नुभयो?
म चाहिँ पहिला एकदम पहिला अलिक पहिला चाहिँ रेडियो नेपालमा गीतहरू गुन्जिन्थ्यो क्या, त्यतिखेर चाहिँ नारायण गोपालको बेसी सुन्थेँ मैले, गुलाम अलीको।
हजुर
अलि पछिल्लो समयमा आएर चाहिँ म राजेश पाल राईको एकदम फ्यान चाहिँ बन्ने भएको छु। किनभने म राजेश पाल राईको थोरै एउटा गीत पनि म सुनाइदिन्छु होइन।
हजुर,
राजेश पाल राईको एउटा गीत गाउनुभएको थियो, त्यो अलिकति मेलोडियस पनि छ, त्यति तरिकाले म निभाउन नसकिएला होइन।
ल गाइहाल्नुहोस्। हजुर,
एउटा गीत छ मैले मायाले दिएको, मैले मायाले दिएको चिनो फाल्यो के राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो के राख्यो। Thank you.
धन्यवाद, अत्यन्तै मिठो गीत गाएर सुनाउनु भयो। तपाईँको अहिलेसम्म बजारमा कतिवटा एल्बम चाहिँ बजारमा दर्शकहरूले सुन्न पाउनुभयो त?
मेरो चाहिँ खासमा एउटा भविष्य भन्ने एउटा नामक एउटा एल्बम चाहिँ मैले बजारमा छोडेको थिएँ। त्यतिखेर त अब सिडी चक्काहरू, रिल क्यासेटहरू बढी बेसी बिक्ने टाइम पनि थियो 8 वर्ष अगाडि।
भर्खरसम्म।
गीत गाएर जानुभयो एकदम चर्चित चाहिँ लोकदोहोरी गायक राजु परियार, उहाँ चाहिँ रिल तथा क्यासेट गायक र म आउँदैछु मेमोरी तथा पेनड्राइभ गायक सञ्जीव सिंह राणा भने मैले यस्तो गर्दाखेरि उहाँहरू आउनुहुन्थ्यो।
हजुर
किन भन्दा त्यतिखेर हाम्रो पालामा चाहिँ पेनड्राइभ र मेमोरीकै चलन थियो।
आजकल त झन् त्यो पेन ड्राइभ मेमोरी भन्दा पनि अब बेसी अब सबको घर घरमा इन्टरनेट जोड्ने भयो, पुरै चाहिँ युट्युबमै चाहिँ बढी बेसी अब गीतहरू हेर्ने भयो क्या, त्यो भयो क्या।
अबको क्रममा चाहिँ तपाईँ स्टेजमा चढ्दाखेरि म चाहिँ युट्युब गायक हो भन्दै जानुहुन्छ त?
होइन, मैले एकचोटि भने त्यो चाहिँ, तर म त्यो यस्तो भन्दिनँ किन यस्तो होइन।
जमाना त युट्युबको आयो नि त।
त्यतिखेर सुरुवात गर्दाखेरि जुन डेब्यू गर्ने एउटा चाहिँ जुन एउटा कालखण्ड थियो,
तपाईँले सबैभन्दा पहिला निकालेको गीत कुन हो त्यो एकचोटि गाएर सुनाइदिनु।
मेरो चाहिँ सबभन्दा पहिला 2068 सालमा रेकर्ड गरिएको चाहिँ धन मागे त छैन मन मागे दिउँला भन्ने गीत हो। त्यो चाहिँ हाम्रो आदरणीय दाजु चर्चित शब्द लय शब्द पनि हो, अहिले चाहिँ पहिला चाहिँ खास शब्द मान्नुभएको थियो, उडेर जुन छुन्छु भन्थ्योबाट, अनि उहाँले बनाउनु भएको लय शब्द हो, त्यो चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। र यसै गीतबाट चाहिँ मैले मेरो आफ्नो साङ्गीतिक क्षेत्र चाहिँ सुरुवात गरेको थिएँ। धन मागे त छैनौ मन मागेमा दिउँला, धन मागे त छैनौ मन मागेमा दिउँला, यो जोवन मनै परे जुग जाने माया गरे, सँगै सँगै जिउला, धन मागे त छैनौ मन मागेमा दिउँला। Thank you. यही नै थियो मेरो पहिलो।
अत्यन्तै मिठो गीत गाएर सुनाइदिनु भयो, धन्यवाद।
त्यतिखेर पनि अब जनताहरूले त राम्रै नै चाहिँ लाएर होला सायद सुनिदिनु भएर सिआरबिटी पिआरबिटीको चलन थियो त्यतिखेर होइन। अनि त्यतिखेर पनि अब एनसेल र एनटिसी गरेर त 1,48,000ले डाउनलोड गर्नुभएको कि त्यो चाहिँ पैसा तिर्दिरह्यो नि त, त्यतिखेर 12 रुपियाँ 43 पैसा काट्थ्यो। अनि त्यो त्यतिखेर पनि मन पराइदिनु भएको उहाँहरूले चाहिँ, किन भन्दा लय शब्द म राजकुमार बगरको चाहिँ शब्दको फ्यान भएको कारणले पनि मैले उहाँको शब्द लिएँ र उहाँले पनि मलाई राम्रो दिनुभयो।
तपाईँ यो क्षेत्रमा प्रवेश गर्दाखेरि त्यही गीतबाट सुरुवात गर्नुभएको थियो, त्यो गीतबाट तपाईँलाई कतिको सन्तुष्टि मिल्यो?
हजुर, यो धन मागे त गीतबाट त्यो मेरो फर्स्ट डेब्यू सङ नै अलिकति आशा लाग्दो भएको कारणले गर्दाखेरि अहिलेसम्म म टिकिरहेको छु।
हजुर
किन भन्दा त्यतिखेर सायद अब गीत फ्लप भए पनि म त आउँथेँ आउन त, किन भन्दा अब आफ्नो कलाकार त क्षेत्र नै हो होइन, गीतै नचले पनि अब त्यो एकछिन मान्यो एकपल्ट जुवा नै जस्तो भएर त्यो खेर गएको भए पनि म गीत त ल्याउँथ्यो। तर फर्स्टमै मलाई अलिकति ठुलो एक्सपेक्टेसन दियो कि यो गीतले चाहिँ अन्त आशा लाग्दो बनाइदियो कि। त्यसपछि अनि मैले अझ गर्नुपर्छ यार म त यहाँ भनेर एउटा आफ्नो हुन्छ नि मनभित्रैबाट क्या, अनि त्यो भएपछि एकदम खुसी लाग्यो मलाई चाहिँ।
हजुर,
अनि फेरि गर्दै गर्दा अहिलेसम्म पनि जस टिकिरहेको छु भनौँ न। तर गीत चाहिँ मेरो अलिकति ग्याप ग्यापमा आइरहेको हुन्छ, वर्षमा एउटा अथवा 1.5 वर्षमा एउटा, तर ढिलो आओस् तर राम्रो आओस् भन्ने मेरो पनि चाहना हो। चाहिँ ढिलो आए तापनि आउटपुट चाहिँ एकदम राम्रो होस् भन्ने मेरो सोचाइ।
ढिलो आओस् कडा आओस् होइन त? तपाईँको बजारमा कतिवटा एल्बम आयो अरे?
मेरो चाहिँ दुईवटा हो। मेरो अहिले यो प्रोफाइल वान भन्ने अहिले सुरुवात हुन लाग्छ, तर प्रोफाइल वानलाई मैले चाहिँ बिचमा बिट मारेर अर्को तेस्रो एल्बम सुरु गर्दैछु। त्यसमा चाहिँ मामा वान आइसक्यो, अब मामा टू भन्ने निकाल्दैछु। जस्तै यता मामा भनेर टाइप गर्ने, यता चाहिँ हातले यस्तो टू गरेको क्या, त्यो हुन्छ नि त्यो अगाडि फोटोमा, त्यो विज्ञापन लागि मात्रै त्यो। फेरि
तपाईँको त्यो चर्चित गीत थियो नि एउटा, हे मेरो मामा फुलबुट, हजुर, यो गीत एकदमै सुन्न मन लागिरहेको छ मलाई पनि होइन?
मेरो मामा भन्ने, ए अँ त्यो ए हजुर, त्यो त एकदम डेफिनेटली म दर्शकहरूलाई पनि सुनाउन चाहन्छु। किन भन्दा त्यो यो गीतले नै अलिकति पछिल्लो समयमा एउटा स्टेज कभर गर्ने खालको गीतले गर्दाखेरि मलाई चाहिँ विदेशतिर नै पुऱ्यायो। जस्तै हामी प्रकाश सपुत, म, सोनिका रोकाया होइन साथी, अनि टङ्क बुढाथोकी, अशोक दर्जी, हामी सँगै एउटै फ्लाइटमा हिमालय एयरलाइन्समा फ्लाइट गरेर आएको थियो र उता दुबई पनि गएर आएँ। गर्दाखेरि यो गीत गाए पश्चात मलाई चाहिँ एकदम यो गीतले देश विदेश पनि पुऱ्यायो, नेपालको हरेक जिल्ला जस्तै पूर्व झापादेखि पश्चिम कैलाली अत्तरियासम्म मलाई चाहिँ यो गीतले पुर्याएको हो र म यो गीत सुनाउन चाहन्छु।
हजुर हजुर
चाहिँ मेरो आफ्नै लय, मेरो आफ्नै शब्द यो चाहिँ, र पछिल्लो समय म आफैले बनाउने गरेको छु।
हजुर।
ए मेरो मामा फुलबुटे जामा, किन्देउला गोरीलाई नकली मोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको पानी परेको, बादलु सरेको पानी परेको, कति आए कति गए हजारौँ हजारमा, तिमी जस्ती राम्री
छैन यो नजरमा। हो जाउँला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै। Thank you.
धन्यवाद।
यही नै थियो मेरो पछिल्लो समयको चाहिँ स्टेज कभर गर्ने खालको डान्सिङ गीत चाहिँ।
हजुर, धन्यवाद।
अनि त्यो भएर दर्शकले सुन्नुभयो।
अत्यन्तै मिठो गीत गाएर सुनाउनु भयो। तपाईँलाई यो गीतले देश विदेश पनि पुऱ्यायो भन्नुभयो। कतिवटा देश जानुभयो तपाईँ?
म अहिलेसम्म चाहिँ खाडी र अनि यो हाम्रो हङकङ र सिङ्गापुर चाहिँ युरोप चाहिँ होइन, तर छुट्टै एउटा प्रान्त हो।
हजुर
अनि त्यहाँसम्म गएर चाहिँ इन्डिया र विदेश खाडी र प्रान्तमा गएर चाहिँ म 9वटा देशमा मैले चाहिँ म्युजिकल प्रोग्राम चाहिँ मैले भिजिट गरिसकेँ।
हजुर।
र नेपालको चाहिँ अघि मैले भनिसकेँ, अनि त्यही 43-44 जिल्लामा त म पुगेको छु। पूर्व झापादेखि पश्चिम कैलाली अत्तरियासम्म मैले पुरै गरेको छु। त्यो अत्तरिया पश्चिमतिर त यो एमे र मामाको त पुरा व्यापक भिडियो कभर निस्किन्छ। 59वटा भिडियो कभर आइसक्यो पश्चिमबाट मात्रै। झन् दाङ के डान्स क्लब भनी सबै भिडियो कभर क्या पुरै निस्किसक्यो यसको त। तर मलाई एकदम खुसी लाग्छ त्यो कुरा, किन भन्दा उहाँले मन पराइदिनु भएर राम्रै भएर होला सायद उहाँले कभर निकाल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अब चाहिँ आउनेवाला नयाँ गीतको बारेमा केही कुराकानी गरौँ।
ए अब आउने चाहिँ मेरो, मैले अब यो दसैँभन्दा अगाडि चाहिँ रिलिज गर्छु होला, दसैँभन्दा अगाडि रिलिज गर्छु।
हजुर,
त्यो गीत चाहिँ 1 2 1 2 म पनि जान्छु स्टाइलको के, यो मामा 2 भनेर निकालेपछि होइन अलिकति गाडीकै सम्बन्ध प्रसङ्ग शब्दमा के, अनि त्यो खालको प्रेजेन्टेसन चाहिँ मैले बनाएको छु।
कस्तो छ यो गीत? हजुर, नाच्न मिल्ने खालको।
नाच्न मिल्ने खालकै हो, स्टेज कभर नै हो, सेम लाइक यस्तै के। अनि मैले चाहिँ यो गीतमा म आफै चाहिँ के अरे डिरेक्सन गर्ने भएको छु।
हजुर
हेर्नुहोस् है, मैले यो फिल्डमा हिँडेपछि हरेक कुरो थाहा हुने क्या, डिरेक्सन पनि गर्न चाहिँ मैले त्यो सोच बनाइसकेको छु।
हजुर।
त्यो गीत चाहिँ म सुनाउन चाहन्छु है त, एक लाइन। 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटलको गाडीमा, जाउली कान्छी तानसेनको गाडीमा। अब जे भन्दिनँ म बागलुङको गाडीमा भन्दिनँ भयो होइन।
जहाँको स्टेजमा जाँदा पनि
जहाँ स्टेजमा गयो जुन ठाउँमा गयो लगभग लिन मिल्ने के, जाउली कान्छी होइन धरानको गाडीमा होइन, जाउली कान्छी झापाको गाडीमा भन्न नि मिल्यो।
पोखरा गाडीमा।
त्यो मामा टू नै भएको कारणले गर्दाखेरि यस्तै यस्तै खालको फ्लेभर हो र म्युजिक चाहिँ ठिक उल्टो छ यसको चाहिँ, म्युजिक चाहिँ ठिक उल्टो छ। र जस यो गीत पनि अब जनताहरूले सायद मन पराइदिनुहुन्छ होला भन्ने मैले ठुलो एकदम एक्सपेक्टेसन गरेको छु। र बाँकी तपाईँहरूले पनि यसरी साथ दिनुभएको छ होइन।
हजुर हजुर।
अब अपकमिङ सङको पनि एक लाइन स्थायी भए पनि सुनाएर सुनाउने मौका दिएर तपाईँहरू पनि धेरै थोरै प्रचार गरिदिनु भएको छ, त्यो पनि एकदम खुसी लाग्छ मलाई।
तपाईँले अब निकाल्ने गीतमा चाहिँ तपाईँ आफै मोडलिङ गर्ने विचार गर्नुभएको छ कि अरू?
त्यो अघि मैले गाएको थिएँ नि त्यो मेरो डेब्यू गरेको सङ धन मागेको त छैन मन मागेको दिउँला, त्यसमा चाहिँ मैले म आफै मोडलिङ गरेको छु।
हजुर
र एकजना हाम्रो सुप्रिया कटुवाल भन्ने चाहिँ मोडल हुनुहुन्छ उहाँसँग मैले गरेको छु त्यो धन मागे त छैन मन मागेमा दिउँला होइन। यो गीत त सायद अब एकदम मन पराइदिनु भयो क्या, हाम्रो देश विदेशमा बस्नुहुनेले पनि एकदम मन पराउने, चोखो माया गर्ने, एउटा चाहिँ सच्चा प्रेम गर्ने केटीहरूको लागि त यो त शब्द त एकदम काफी छ नि त।
हजुर।
मायामा सच्चा माया चोखो मायामा त हामीले विलासी धन सम्पत्ति हामी दिन सक्दैनौँ नि त, तर माया दिन सक्छौँ होइन। घर होइन, घर त पैसा सम्पत्ति पऱ्यो, घर दिन, घर होइन भर दिन सक्छौँ होइन, सुन दिन सक्दैन जुन दिन सक्छौँ। र प्रेमिका प्रसङ्गमा त जुन पनि झारिदिन सकिन्छ नि त यार, हो कि होइन?
मायाको कुरा आयो, तपाईँ विवाहित त पक्कै पनि हुनुहुन्न, तपाईँ पनि प्रेममा पर्नु भएको छ कि के हो यो कुरा?
हो माया। म सिङ्गल पनि हो र अनम्यारिड पनि हो। कसरी भन्नु न, सिङ्गल भनेको त कस्तो भन्दा लभ सब गरेको छ भने त्यसलाई चाहिँ सिङ्गल डबल भन्दो रहेछ, अनि बिहे नगरेको छ भने अनम्यारिड पनि भन्दो रहेछ क्या।
हजुर
तर त्यो यो एउटै सुन्दाखेरि एउटै शब्द हो, एउटा यसलाई चाहिँ समानार्थी शब्द भन्छ, इङ्ग्लिसमा चाहिँ सिनोनिमिज वर्ड पनि भन्छ के अरे होइन।
हजुर।
तर इङ्ग्लिसमा त्यति पर्फेक्ट छैन, तर कहिलेकाहीँ पड्काइन्छ के परेखण्डमा त फेरि त्यस्तो।
तपाईँ यो सिङ्गल हुनुको रहस्य के हो खास? यो के का कारण सिङ्गल हुनुहुन्छ अझै पनि?
त्यस्तो म सिङ्गल हुनुको पनि म तपाईँलाई रिसेन्टली भनिहाल्छु है त।
हजुर,
आज चाहिँ माइकमा अब तपाईँहरूको चाहिँ यो नमस्ते भिडियो अडियोको च्यानलमा म मार्फत म भन्दैछु।
भिडियो। हजुर,
यो सिङ्गल हुनुको कारण के हो भन्दाखेरि कलाकार क्षेत्रमा लागेपछि अथवा जुनै क्षेत्रमा लागे पनि म अझ प्रोफेसनल चाहिँ भइहाल्ला रे, म अझै राम्रो ठुलो मान्छे अलिक चाहिँ सक्षम भएपछि म यो क्षेत्रमा के अरे क्षेत्रमा लागेर अलि राम्रो भएपछि र राम्रै चिज खोजौँ, राम्रै आउटपुट खोजौँ भन्ने क्या हो कि होइन? आउटपुटको मतलब त बुझ्नु भयो नि, भन्नाले राम्रो बुहारी ल्याउँ भन्ने कुरो क्या।
बुझ्यो बुझ्यो। हजुर
चाहिँ कस्तो भन्दा मान्छेले अब सपना हुन्छ नि हरेकको, जस्तै तपाईँ विदेश क्यानाडा अस्ट्रेलिया जानु होला अरे, म अस्ट्रेलिया बसेर टन्न पैसा कमाएर ल्याएको छु, म टक्क चाहिँ साथीभाइको अगाडि धुमधामसँग बिहा गरौँला र राम्रै चाहिँ कुलघरानको केटी हेरौँला भन्ने सोच सबैको हुन्छ नि त। त्यो गर्दा गर्दै गर्दाखेरि आजसम्म आएर सञ्जीव सिंह राणा यो कलाकारिता क्षेत्रमा प्रोफेसनल हुन सकिएको छैन। तैपनि सोच विचार चाहिँ मैले गरेको छु होइन। अब यो कलाकारिता क्षेत्रमा हिट हुँदा चाहिँ बिहा गर्ने, हिटै भएन, सक्षमै भएन, प्रोफेसनल भएन चाहिँ नगर्ने भन्ने त होइन। अबको समयको हिसाबले पनि गर्न पर्यो। मेरो उमेर अब तपाईँलाई भन्नु के भन्नु छ र होइन, मेरो उमेर जम्मा 15 त हो नि।
कसरी 15?
अब यस्तो हो कि म चाहिँ दिनलाई गन्छु रातलाई गन्दिनँ भनेपछि 15 होइन।
रातलाई नगर्नुको कारण के हो?
रातलाई गनेपछि ठ्याक्कै हिसाब गर्नु न कति भयो, 30 वर्ष
त्यो 30 भयो मैले बुझेँ, तर तपाईँले रातलाई नगर्नुको कारण किन हो?
होइन। त्यो एउटा हामी जस्ट जोकिङ नि त होइन। अब मैले 15 भनेपछि अब म दिनलाई गन्छु रातलाई गन्दिनँ भनेपछि त ठ्याक्कै 30 वर्ष भयो नि त होइन। एउटा 30 वर्षको उमेरको केटा हो, अब त झन् परिपक्वता उमेर छ, ब्याचलर उमेर होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ गर्न चाहिँ सहज होला है, र अहिले गर्दा राम्रो होला भन्ने हो मेरो चाहिँ।
अब 30 वर्ष पनि पुगिसक्नुभयो, अझै पनि म अझै एउटा प्रोफेसनल अझै अलिकति बढी भएर चाहिँ अलि ठुलो भन्नाले तपाईँले अलि एक्सपेक्ट गर्नुभएको छ नि त आफैमा केही, त्यति गरेपछि बल्ल विवाह गर्छु भन्नुभयो।
हो
तपाईँलाई प्रेमको कुरा गर्दैछु म, प्रेम चाहिँ त्यस्तो एक्सपेक्ट त्यो आफ्नो प्रोफेसनल हेरेर त हुँदैन होला पक्कै पनि, कसैसँग प्रेम पनि पर्यो होला, खुलाउन चाहनु भएन कि के हो खास यो कुरा?
त्यो हुँदैन। र एउटा यो एकदम प्रेम गर्न मन लाग्ने, एकदम चाहिँ लभ गर्न मन लाग्ने एउटा चाहिँ उमेर
मन लाग्ने भन्दा पनि कसैसँग होला नि त अलिकति मन पर्ने कोही होला।
होइन रिसेन्टली त छैन होइन।
हजुर,
पहिला चाहिँ बोलचालको हिसाबले थुप्रै थिए, क्लासमेट केटीहरूदेखि लिएर एउटा कलेज लाइफ स्टाइलमा यो एउटा कालखण्ड हुँदो रहेछ कि एकदम हो यार त्यो केटी यस्तो राम्री, अनि केटीले पनि त्यो केटा कस्तो चाहिँ स्मार्ट होइन।
प्रेममै हुनुहुन्थ्यो,
त्यो सबैको एउटा चाहिँ हुन्छ कि it's a natural process भन्छ नि, प्राकृतिकको नियम हो। एकले एक अर्काप्रति चाहिँ एट्र्याक्सन हुनु, आकर्षण हुनु भनेको त यो त प्राकृतिक नियम होइन र। तर त्यो एउटा खण्ड, कालखण्ड, एउटा समय, एउटा उमेर हुँदो रहेछ क्या। म पनि 18-16 वर्षको उमेरमा, 16-17 वर्षको उमेरमा म पनि एकदम प्रेम गर्नु मन लाग्ने, तर प्रेम त्यस्तो ट्रु लभ चाहिँ जिन्दगीमा गरिएन, भएन। किन भएन,
ट्रु लभ गर्नु भएन,
कहिले पनि भएन ट्रु लभ चाहिँ। तर होइन, फेक पनि गरेन।
फेक लभ गर्नुभयो भनेपछि
फेक भन्ने बित्तिकै त यो त धोका दिए जस्तो हो नि त होइन, त्यो पनि भएन। तर हाई हेलो जस्तै पिकनिकमा जाँदाखेरि, कहीँ चाहिँ टुरमा जाँदाखेरि चाहिँ ट्राभलको क्रममा भन्नाले यात्रा गर्ने क्रममा त हाँसिन्थ्यो, बोलिन्थ्यो होइन, त्यो चाहिँ हुन्थ्यो, मस्त थियो कि हाम्रो कलेज स्कुल लाइफदेखि लिएर कलेज लाइफ पनि मेरो एकदम दमदार नै थियो।
तपाईँ जन्मेर यत्रो हुनुभयो, अहिलेसम्म
हजुर, ए ठुलो भयो नि हेर यतो मोटो।
यत्रो हुनुभयो, तपाईँलाई केटीहरू मन पऱ्यो होला नि, कोही केटी मन परेर I love you भनेर प्रस्ताव चाहिँ राख्नुभयो कि राख्नु भएन अहिलेसम्म?
केटीले ए मैले I love you भनेर त यो पहिला त त्यो मेरो पालामा त राखेन कि, अलि फेसबुक चलाएपछि मैले कतिलाई जिस्किएर चाहिँ I love you चाहिँ भनेको छन्, तर उनीहरूले चाहिँ साँच्चीकै sir I love you too, म भेट्न चाहन्छु पनि भनेको छन् भन्न त भन्नुहुन्छ।
तपाईँले केटीलाई कोही मन पऱ्यो त्यसरी फेसबुकमा बोलेर I love you I love you too भनेर भेट भएको छ कि भएको छैन कोहीसँग?
र यस्तो के अरे कलाकारिता क्षेत्रमा अब धेरै चाहिँ केटीहरूले प्रस्ताव पनि राख्छन्, नराख्ने होइन है, म नडाँटिकन भन्छु। यहाँ हाम्रो चाहिँ नमस्ते भिडियो अडियोको चाहिँ च्यानलकै म अगाडि म चाहिँ जुन म भनिरहेको छु, म च्यानलमै भनिरहेको छु तपाईँहरूको कार्यक्रममै, अनि त्योको यस्तो हुन्छ क्या, के अरे मेसेन्जरमा कुरा गरियो, केटीहरू आउनुहुन्छ है, मैले पनि त्यस्तो नराम्रो त सोध्दिनँ होइन, डाइरेक्ट सोध्न त भएन नि त, उसको मनासे के छ होइन, अरू पनि थुप्रै आउनुहुन्छ, तर के को लागि आउनु हुँदो रहेछ भनेको त मोडल, मलाई मोडलमा चान्स दिनु पऱ्यो भनेर आउनुहुन्छ क्या।
तपाईँलाई चाहिँ अहिलेसम्म कति? हजुर, तपाईँ एकजनाको मात्र कुरा गर्दै हुनुहुन्छ कि अरू पनि?
अनि मलाई चाहिँ गीत गाउने चान्स दिनु पऱ्यो, दादा अथवा ब्रो होइन, वाट्सएप ब्रो दुनियाँ दिमा चाहिँ उस गर्ने, लास्टमा आएर चाहिँ मलाई चाहिँ एउटा मोडलमा चान्स दिनु पऱ्यो भनेर आउनुहुन्छ क्या।
दुनियाँ दिवाना गर्दा तपाईँ मक्ख पर्नुहुन्थ्यो होला, म प्रेममा पर्ने भएँ अब भनेर, लास्टमा मोडलिङको कुरा टाउनुहुन्छ।
तर मैले पनि त्यो सोध्दिनँ फेरि, होइन होइन त्यस्तो पनि मैले भनिसकेँ नि, म त्यस्तो भ्रममा चाहिँ पर्थेन क्या। पहिला त कुरा त बुझ्नु पऱ्यो नि त, नबुझिकन हत्ता नपत्ता आफूले पनि I love you भन्ने र चाहिँ त्यो हुँदैन क्या, मैले भनिसकेँ अघि। तर म पनि त्यस्तो ठ्याक्कै नै चाहिँ भ्रममा परिहाल्ने खालको मान्छे पनि होइन क्या, म पनि हल्का लाटै छु क्या। भन्न खोजेको कुरा म पनि अलिकति त्यो कुरामा बुझ्छु भन्न खोजेँ।
बाटो छु भन्न खोज्नु भएको मैले बुझेँ। अन्तिममा एउटा गीत गाएर सुनाइदिनुहोस्।
ए म चाहिँ पहिला हाम्रो नारायण गोपालको गीत एकदम सुन्थेँ होइन। म नारायण गोपालको चाहिँ एकदम गीतहरू गाह्रो हुने क्या, गुलाम अलीको पनि अब हुन्छ नि त्यो हाम्रो गुलाम अलीको त झन् संसारकै सबभन्दा ठुलो एकदम खतरा नोट भएको गायक हो क्या गुलाम अली, जो उहाँ पाकिस्तानको हुनुहुन्छ, नेपाल पनि गाउनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ गाउनुहुन्थ्यो कि गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, यस्तो गाउनुहुन्थ्यो। अनि नारायण गोपालको चाहिँ मैले चाहिँ हिमाल सरीमा अक्लिरहेछु, समात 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 मलाई, बादल सरीमा पक्लिरहेछु, समाल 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 मलाई, हिमाल सरीमा अक्लिरहेछु, समात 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 मलाई, यस्तो सुनिन्थ्यो। तर नारायण गोपालले जतिको निभाउन नसके पनि I will try my best भन्न चाहन्छु। किन भन्दा म सुन्थ्यो, म नारायण गोपालको अर्को गीत पनि सुन्थेँ मैले, एकदम मेरो मनमा बसेको, दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। यस्तो खालको गीतहरू चाहिँ एकदम बेसी चाहिँ सुन्थ्यौँ। तर नारायण गोपालले जस्तो चाहिँ एकदम निभाउन नसके तापनि म सरी भन्न चाहन्छु दर्शकहरूलाई, मैले नारायण गोपालले जस्तो चाहिँ न्याय गर्न सकेन होला, तर I will try my best. उहाँहरू भनेको एकदम जेन्युन सदाबहार लेजेन्ड्री भनिन्छ नि, उहाँहरू एकदम लेजेन्ड्री सिङ्गर हुनुहुन्छ। त्यस कारणले चाहिँ म एकदम माफी पनि माग्न चाहन्छु। यदि तपाईँहरूको प्रस्तुतिको क्रममा केही बोल्दाखेरि तपाईँहरूले चाहिँ राम्रो लागेन भने ठिक छ, कमेन्टमा ठिकै भएन यहाँनिर भने सञ्जीव ब्रो यहाँनिर भने भन्न पाउनुहुन्छ। नराम्रो कमेन्ट गर्नुहोस्, तर म केही पनि भन्दिनँ, किनकि मलाई चाहिँ नराम्रो कमेन्ट गरेपछि अझ थप मलाई चाहिँ सुध्रिने र सुधार्ने मौका मलाई मिल्छ नि त।
ट्राई गर्ने
र जो जतिले राम्रो लाग्छ हजुरहरूलाई, दर्शकहरूलाई, तपाईँहरूले चाहिँ ठिक छ राम्रो भनेर कमेन्ट पनि गरिदिनु होला। र हाम्रो चाहिँ नमस्ते अडियो भिडियोलाई चाहिँ सब्सक्राइब पनि एकदम गरिदिनु होला, किनभने एकदम सब्सक्राइब पनि राम्रो रहेछ तपाईँहरूको, मलाई खुसी लाग्यो होइन, अझ गरिदिनुहोस्।
थोरै कुराकानी जोडाउँ कि अझै तपाईँले यति रमाइलो गराउनु भयो, यही अन्तर्वार्ता नि मलाई धेरै रमाइलो लाग्यो।
हुन्छ हुन्छ, ओके।
तपाईँले स्टेज प्रोग्राममा जाँदाखेरि तपाईँले एउटा व्यङ्ग्य गरेर एउटा कसैको क्यारिकेचर गरेर नि हँसाउनुहुन्छ भन्ने सुनेको थिएँ, के हो यो खास?
ए हजुर, ए हो, मैले चाहिँ यस्तो हो भन्नाले क्यारिकेचर गर्ने म कमेडियन आर्टिस्ट त आयो होइन, तै पनि I will try my best भन्ने एउटा चाहिँ पाटोलाई राखेर कहिलेकाहीँ गरिदिइहालौँ न त, ल तैँले हल्का पारा त ल्याउँछस् ल गर्न भन्ने केटाहरूले भन्ने होइन, साथीभाइ कलाकार साथीहरूले पनि त्यो भएको कारणले गर्दाखेरि अब उदाहरणको लागि अब त्यो हाम्रो चाहिँ हुनुहुन्छ नि शेरबहादुर देउबा, शेरबहादुर देउबाले चाहिँ एक दिन चाहिँ शेरबहादुर देउबाको चाहिँ श्रीमतीले एकदम मासु मिठो पकाएछ क्या, हे भाइ आधुनिक मासु छ भाइ, आधुनिक मासु छ भाइ, कुन मसला हाल भनेछ क्या।
ल हुन्छ नि त, हुन्छ, पारामा आइहाल्नुहोस् नि त, पारामा आइहाल्नुहोस्।
त्यो भनेको आज निकै मासु मिठो छ, कुन मसला हाल्यो भन भन बा भने कि त्यो चाहिँ खास।
ल फेरि भनिदिनुहोस् त त्यो
ए यसलाई फेरि भेरिफाई गर्नु र त्यो कस्तो भन्दा अब मलाई नि एकदम हाँसो लाग्यो भाइले झन् उल्टो। त्यो चाहिँ कस्तो भन्दा आज निकै मासु मिठो छ, कुन मसला हाल्यो भन भन बा भनेर आफ्नो श्रीमतीलाई भन्नुभएको के।
हजुर
हे भाइ आज निकै मासु छ भाइ, आज मासु असाध्यै मिठो छ भाइ, कुन मसला हाल्यो भन भन्ने। अनि हाम्रो एकजना चाहिँ रामचन्द्र पौडेलजी हुनुहुन्छ क्या, तनहुँ जिल्लाको हुनुहुन्छ उहाँ चाहिँ, क्षेत्र नम्बर 2बाट गर्नुभएको थियो पहिला, अहिले चाहिँ 3बाट भन्नाले 2बाटै गर्नुभयो, अहिले चाहिँ 1 र 2 भएको छ के अरे, पहिला 1 2 3 थियो क्षेत्र नम्बर।
हजुर हजुर
अनि उहाँ चाहिँ हाम्रै एकदम राम्रो लिडरसिप नै हुनुहुन्छ, किन भन्दा म राम्रो नै भन्न चाहन्छु, उहाँको खासै त्यस्तो नराम्रो पनि सुनेको छैन, भ्रष्टाचार यताउता, तर भ्रष्टाचार नसुने तापनि मैले उहाँको एउटा प्रेजेन्टेसन मिलाएर बनाएको थिएँ क्या, त अरू टाइममा है यो पनि।
ओके
अनि शेरबहादुर के अरे रामचन्द्र पौडेलले क्या उहाँको दमौली तनहुँमा चाहिँ बुल्देखाल लिएर 2 फ्ल्याट घर छ क्या आरसिसी।
हजुर
खासमा चाहिने तनहुँ जिल्लाको बुल्दी खोलानिर मेरो आरसिसी 3 फ्ल्याट घर छ, त्यो चाहिँ मेरो नमुना मात्रै हो। काठमाडौँ त त्यस्ता मालवर्गको करोडौँ पर्ने घर त कति छन् कति छन्, यत्रै सिधी लजा भनेर भन्नुहुन्थ्यो। अनि एक दिन रामचन्द्र पौडेल चाहिँ उता काठमाडौँको खुल्ला मञ्चमा भाषण गर्न जानुभएछ क्या।
अनि जाँदै गर्दाखेरि अनि घर आएर सुनाएछ अनि आफ्नो साथीहरूलाई, आज मैले दिउँसो अपराह्न 3 बजेतिर भाषण गरेको थिएँ। मैले चाहिँ त्यो खुल्ला मञ्चमा मलाई सम्पूर्ण पब्लिकले मिनरल वाटरको बोतलले हाने यत्रो सिती लज भनेर भन्नुहुन्थ्यो कि उहाँले होइन।
त्यो चाहिँ तपाईँले
उहाँको पनि खास त म त्यस्तो ठ्याक्कै त पार्दिनँ, तैपनि मैले भाइले भनिहाल्नुभयो I will try my best.
I will try my best.
मेरो यो चाहिँ छ नि, जे कुरा पनि I will try my best हो कि। जस्तै मैले ऱ्याप अब कसैको अब ऱ्याप गाइदिएन भन्यो भने पनि म I will try my best के होइन। अब हुन्छ नि ऱ्याप, अब थुप्रै आएको छ त्यो एउटा हाम्रो गाँठोमा पनि छ क्या त्यो ऱ्याप चाहिँ, भातलाई कसौडी दाई जो पनि हुन्छ बुढी दाई, अहिले पो म सानो छु भोलि ठुलो हुनेछु, पढी लेखी लाइन बसेर कोरियातिर जानेछु, टेन्सन हो दाई चिसो खाउँ, टेन्सन हो दाई एक बनाऊ भनेर के त्यो बनाउने भनेको शिवजीको बुटी रहेछ, मलाई के थाहा है।
खाटको खा।
अनि त्यो पनि हुन्छ। अनि अब हाम्रो भिटेन भाइहरूको त एकदम झन् एकदम म फ्यान पनि हो र हाम्रो
चर्चित ऱ्यापर भिटेन, तपाईँले ऱ्याप पनि हान्नुहुन्छ जस्तो लाग्यो मलाई। चर्चित ऱ्यापर भिटेनको यो हामी यस्तै त हो नि हौ भन्ने गीत अहिले निकै चर्चामा आएको छ।
हामी यस्तो त्यो हो नि हो, त्यो पनि मलाई राम्रो लाग्छ होइन।
यो एकचोटि तपाईँले I will try my best भनेर एकचोटि फेरि
यो त मलाई होइन I will ट्राईमा मैले भिटेनको बरु म चुरोटको गर्न सक्छु। यो चाहिँ नयाँ आएको भएर लिरिक्सहरू मलाई त्यति याद छैन मेरो आफ्नो धुनमा होइन। म ऱ्याप पनि मनपर्छु, चाहिँ एकदम मनपर्ने मान्छे हो। र मैले मेरो आफ्नै तत्काल चाहिँ गैँडाकोटको 71 सालमा गैँडाकोटमा चाहिँ के अरे महोत्सवमा जाँदाखेरि चाहिँ गैँडाकोटको चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष चाहिँ हाम्रो अमित भट्टचन रहेछ क्या, उहाँ हुनुहुँदो रहेछ क्या। अनि मैले उहाँलाई बनाएँ क्या। नारायणीको तिरमा चाहिँ ठ्याक्कै चाहिँ नारायणीको चाहिँ आधा चाहिँ जस 1 फुट जति पानीमा गढ्ने गरेर चाहिँ स्टेजको त्यो हुन्छ नि टेन्ट भन्छ नि त्यो चाहिँ फलाम गढेर त छ्याक छ्याक छाल आइराखेको क्या। अनि छाल पनि आयो होइन। अनि अमित भट्टचन त्यहाँको त डन पनि रहेछ अनि अध्यक्ष पनि रहेछ। अनि मैले तत्काल रिसेन्टली मेरो आफ्नो ऱ्याप बनाएको थिएँ कि,
सुनौ।
नारायणीको यति सुन्दर यति ठुलो छाल, गैँडाकोटको केटीलाई आँखा झिमिक्का झिम्का दिएन मलाई बाल, मिश्र अमृत भट्टचन रहेछ यहाँको डन, तिमीलाई सोर्स फोर्स चाहिन्छ भन है केटा हो, निकाल्नुहुन्छ उहाँले गन तर नक्कली। अनि त्यो मैले त्यसरी बनाएको थिएँ। अनि भाइ तेरो घर कहाँ हो यता त भन्न थाल्नुभयो होइन। अनि गर्दा अहिलेसम्म म गैँडाकोटको मौसममा टिकिरहेको छु। र भिटेनको कुरा आयो, भिटेन भाइको पनि म लाउरेको पनि हो एकदम फ्यान त है सबैको। लाउरे चाहिँ लाउरे दाईको सरको चाहिँ होइन, हामी लगभग एउटै एजको होला। लाउरेको चाहिँ त्यो छ नि एउटा के अरे कस्तो लागि कान्छी तिमीले हाउडे मेरो अन्दाज, तिम्रो लागि कैलीमा गइदिन्छु वनवास, त्यो खालको। अनि त्यो भिटेन भाइको चाहिँ बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाएर लिएर आइज तिनवटा। एउटा स्टेजमा त मैले 4वटा भन्दै थियो, त्यो 4वटाले त आउँदैन नि त फेरि 10 रुपियाँले त, अहिले त महँगो छ जमाना हो कि होइन। तर त्यो गीतलाई मिलाउनु भएको भाइले चाहिँ, तर यही हो सबै खालको नै गीत उस गर्छु। र लोकगीत पनि हो, मैले खास चाहिँ सुन्ने पनि मन पराउने पनि। अब त्यही हो। अब बेसी पहिला अब हाम्रो प्रेमराजा महतहरूको गीत पनि मैले सुन्थेँ, ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै मेरै माया हो कि चाहिँ दुरुस्तै भन्ने यो गीत चाहिँ एकदम मनपर्ने क्या। त्यतिखेर लोक भएको पनि असाध्यै मनपर्ने क्या। गाइदिउँ कि एक लाइन?
ल ल,
ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै मेरै माया हो कि झैँ दुरुस्तै भनेर यसरी चाहिँ गाइन्थ्यो, चाहिँ सुनिन्थ्यो र उहाँले गाउनुहुन्थ्यो। अनि पहिला रेडियो नेपालबाट त हामी त कान थापेर सुनिन्थ्यो यसरी। अनि चाहिँ त्यो हाम्रो उस दिदीको गीतहरू आउँथ्यो क्या यसरी। हामी त्यतिखेर सानै थियौँ। त्यो तुलसीपुरमा म जाँदाखेरि हजुर बाटैभरि गजबको तन्नेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले। एकदम सुनिन्थ्यो। हाम्रो चाहिँ के अरे हाम्रो सांसद पनि हुनुभएको छ नि दिदी के लोकदरी गायिका मलमलगिरी जुनकेरी ला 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 यस्तो पनि आउँथ्यो। हामी बेसरी बेसी सुन्थ्यो त्यो गीत चाहिँ। यही नै हो मेरो चाहिँ अब सबै खालको नै I will try my best नै हो फेरि लास्टमा थिएको।
कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुग्यौँ। अब अन्तिममा
दर्शकहरूलाई सम्पूर्णलाई एकचोटि नमस्कार। सञ्जीव सिंह राणाको आधुनिक पप गायक र मेरो लोक आधुनिक लोक पप पनि हो फेरि है।
हजुर,
र यदि मैले चाहिँ तपाईँहरू समक्ष यसरी म नमस्ते भिडियो च्यानल मार्फत मैले यसरी प्रस्तुति दिँदै गर्दाखेरि यदि तपाईँहरूलाई केही कुरामा चाहिँ अलिकति चाहिँ मैले भन्ने क्रममा र तपाईँले सुन्ने क्रममा केही यदि गल्ती भएको भए I'm sorry भन्न चाहन्छु। तपाईँहरूले मलाई गाली पनि दिनुहोस्, तपाईँहरूको गाली नै मेरो चाहिँ एकदम म अझ माथि जाने एउटा मेरो चाहिँ उस पनि एउटा वे पनि हो होइन। असफलता नै सफलताको प्रतीक भने जस्तै। र जुन तपाईँले मलाई चाहिँ यो मेरो आफ्नो दुई चार शब्द र मेरो आफ्नो भनाइहरू, मेरो आफ्नो गीत सङ्गीतको बारेमा जुन एउटा समय के अरे राख्ने एउटा समय दिनुभयो, गीत सङ्गीतलाई सङ्गीतको के कस्तो छ माहौल भनेर तपाईँले यो बुझ्ने र चाहिँ यो चाहिँ बुझाइदिने, श्रोतामाझ जनतामाझ ल्याइदिने एउटा चाहिँ एउटा वातावरण मिलाइदिनु भयो। तपाईँलाई चाहिँ म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र क्यामेराम्यानमा हुनुहुन्छ भीम छेत्रीज्यू, उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो भीम सरको चाहिँ भाइ पनि आउनु भएको छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सबै टिम आएर मलाई यसरी माया दिनुभएको छ होइन, एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र मेरो गड भनेको चाहिँ एकदम आदरणीय एकदम दर्शक श्रोता महानुभावज्यूहरू हुनुहुन्छ।
तपाईँको आगा
त्यस कारणले उहाँलाई चाहिँ मेरो गीतको पहिलो जज, मेरो भगवान् भनेको नै जनता हो। त्यस कारणले चाहिँ म एकदम जनतालाई धन्यवाद दिँदै र तपाईँसँग पनि म अहिले छुट्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँका आगामी।